भाइले बुवाले साह्रै राम्रो
त्यो होइन कि
रोडमा पनि हुनुहुन्छ होला, रेलमा पनि हुनुहुन्छ होला, होइन? त्यो अब सबै कुरा किन होइन, त्यो ठिकै छ। अरू केही? रोडमा पनि हुनुहुन्छ होला, रेलमा पनि हुनुहुन्छ होला, होइन? त्यो अब सबै कुरा किन होइन, त्यो ठिकै छ। अरू केही?
भयङ्कर राम्रो भाइले बुवाले साह्रै राम्रो
त्यो होइन कि
ज्यादै खुसी छु हो, के गोप्य छ? विदेशतिर चाहिँ राम्रो छ, विदेशतिर राम्रो छ। म सोध्यौँ, प्रश्न सोध्यौँ, सोध्यौँ।
हुन्छ भाइ, हुन्छ।
म अब हुनेवाला दुला होइन।
परेन।
ल प्रश्न नसोध्ने अरे, प्रश्न नसोध्ने, सबैले कुरा बुझिहाल्नु दर्शकले। उहाँ हाम्रो एकदम भयङ्कर राम्रो भाइ, एकदमै साह्रै राम्रो कलाकार र भाइको एक प्रकारको जुन अभिनय जुन छ नि क्षमता, त्यसको चाहिँ म प्रशंसक हुँ र भाइको चोइसको पनि एकदम प्रशंसक हुँ। यति भनेपछि दर्शकले बुझिहाल्नुहुन्छ, भन्नु कुरो चाहिँ नखोज्नु
भयो त, पुग्यो यार, पुग्यो।
यस्तो प्रशंसा गर्नुभएको छ भने thank you पनि छैन दाइलाई।
Thank you, thank you so much दाइ। हामी अब
गोप्य गर्नु दिनु नि एकछिन।
एकैछिन।
मैले त आराम हुन्छ।
के छ यो, के थियो यार केटा यार।
बर्थडे थियो उहाँको बाई the way होइन, कति फ्यान फलोवर भनेर रिप्लाई गर्न पाउनुहुन्छ। सो के भन्न चाहनुहुन्छ त्यस होइन दाइ? अलिकति दाइ यता आउनु न दाइ, भनिदिनु त अलिकति कुरा छ, अलिकति गरिदिनु पर्छ दाइ हजुरले।
उसले त्यही सेन्टी भाइरसै भन्छ नि बिचरा।
सेन्टी भाइरस रिलिज भइसकेको छ र यो जनसागरै ओर्लेको यो सायद फर्स्ट रेकर्ड हो, नेपाली फिल्म इतिहासको फर्स्ट रेकर्डै होला र
थियो, अगाडि पनि थियो, धेरै समयको अन्तराल पछिको।
अगाडि पनि थियो तर पछिल्लो समयको चाहिँ पछि चाहिँ
धेरै
अहिले
सेन्टी
ग्याप पछि।
उहाँको फेसमा हामीले अर्कै चमक पनि देखिरहेको, बर्थडे भएर हो कि के होला दाइ?
भाइरस हो।
यसो अनुमान लाउनु न दाइ, के हुनसक्छ?
बर्थडे नै हो।
अब मेरो भाइ हो, त्यसले पनि मसँग उभिँदा चमक त आइ नै हाल्छ नि।
चमक। अब हामी सेन्टी भाइरस हेरिसकेपछि फेरि आउँछौँ प्रतिक्रिया जनाउन।
मेरो क्वेसन
हस्, धन्यवाद दाजु। हामी यतातिर लागि
अब भाइबाटै।
है दाइ होइन, यसरी भाग्न मिल्दैन नि मिडियाबाट होइन दाइ?
हामी लागि नै हालौँ भाइ।
अब उहाँको चर्चा निकै भइरहेछ आजभोलि बले दाइ, त्यही भएर पनि मिडियाबाट भाग्नु भयो भने धेरैजनाले भनिरहनु भएको छ। के हो प्रेमको चर्चा बले दाइ, प्रेमको चर्चा के हो?
यो विषयमा चाहिँ अहिले म केही बोल्दिनँ।
सन्दीप दाइ के छ दाइको अस्ति भर्खर बर्थडे गएको थियो होइन?
ह्याप्पी बर्थडे मैले
Thank you, thank you, thank you.
Sandeep दाइ त्यस्तो गरेर उहाँले प्रेममा पनि हुनुहुन्छ भन्ने निकै चर्चाहरू आइरहेको छ।
व्यक्तिगत जीवन हुनुहुन्छ, उहाँ रोडमा पनि हुनुहुन्छ होला, रेलमा पनि हुनुहुन्छ होला, होइन? त्यो अब सबै कुरा किन होइन, त्यो ठिकै छ। अरू केही?
सेन्टी भाइरसले पनि छुइरहेको छ दाइलाई, हामी सबैलाई छुइरहेको छ अहिले होइन?
सेन्टी भाइरसले छुनै पर्यो नि, सेन्टी भाइरसले त छुनै पर्यो। किन भन्दाखेरि मेरो सारा नेपालीको मन छुने मान्छेले बनाएको फिल्म हो, संलग्न भएको फिल्म हो, मन छुने मान्छेहरू संलग्न भएको फिल्म हो। त्यस कारण म छु।
त्यसमा तपाईँ पनि हुनुहुन्छ नि, अनि आफ्नो विषयको चाहिँ कुरै नगरिदिनु नि भाइ।
मेरो त अब म कस्तो भन्दाखेरि सबैको आफ्नो आफ्नो स्थान हुन्छ, दाल भात तरकारी ठाउँ ठाउँ आफ्नो आफ्नो हुन्छ। म चाहिँ सानो चटनी हो, म खासै त्यस्तो होइन, सानो चटनी।
दाइ त चित्त पनि दुखाउनु भएको छ गीतमा छुइनँ भनेर।
त्यो नखेलाएको षड्यन्त्र, पुरै षड्यन्त्र हो। मलाई छोड्नु नजानु भाइ, कहाँ म घेर्ने मान्छे म आऊ। ल, thank you very much. हस्।
Thank you so much.
होइन, उसले 16 वर्षपछि गर्न छोडेको धेरै हो।
अर्को थियो फेरि।
रेकर्डै ब्रेक।
ए यहाँ त क्यामेरा।
म बोल्नु छोडिसकेँ।
तपाईँको सबै रेकर्ड भइसक्यो। यहाँ त के बोल्ने भन्ने कुरो बेलुका घरमा गएर होला।
छैन, सुरु हुँदा 6:15 होला भनेपछि 6:30 बल्ल छ त बल्ल।
बोल्नु छोडिसकेँ
रेकर्ड ब्रेक हुन्छ भनेदेखि
ओइ मोटी।
मेरो फेरि मेरो गुरु हो, सुन्नु, मेरो गुरु हो।
यता फोटो।
यो थियो क्या
दाइ नमस्ते।
कमेन्ट ठोकाउने जस्तो लागेको थियो, फेरि अब मुड अफ होला भनेर मैले कमेन्ट गरिनँ। मैले
म त किन
होइन, म यति हाँसेँ कि होइन, अब
ओ नमस्कार।
भान्जो साथै छ कि भनेर पनि हेरेँ।
हात देखाइदियो।
हजुर।
त्यति भन्दाखेरि मलाई
होइन,
किनभने
मैले चाहिँ के भन्दा त्यो चाहिँ गर्ने नै हो, किन भन्दाखेरि मलाई कस्तो सेन्टिमेन्ट भयो भने म जापानमा सँगै एउटै सिटमा बसेर गएको।
यो हाम्रो कुरा चाहिँ केशवजीको कुरा भइरहेछ है। केशवजीको परिवारलाई सहयोग गर्ने कुरामा चाहिँ उहाँले व्यक्तिगत रूपमा म सहयोग गर्छु भन्दै हुनुहुन्छ। अब कति गर्नुहुन्छ त्यो त गरेपछि थाहा हुन्छ।
होइन, त्यो गरेपछि थाहा हुन्छ र त्यो भन्ने कुरा जापानमा चाहिँ सँगै थियौँ हामी, केशव दाइ र म एकचोटि बाहिर पनि निस्क्यौँ, रमाइलो भयो।
जापानको कुरा भन्दै हुन्थ्यो।
त्यसपछि म अमेरिका पुगेँ। अमेरिका पुगेपछि थाहा पाएँ हो केशव दाईको त्यस्तो भयो भनेर। अनि एकदमै अहिले चाहिँ दाइहरूले जुन अभियान गरिरहनु भएको छ होइन, त्यसको लागि
भन्न हामी चैतको 25 गतेसम्ममा चाहिँ 50 लाख रुपियाँ उठाएर ह्यान्डओभर गरेर त्यो ब्याङ्क क्लियर गरेर उहाँलाई 1 गते वैशाख 1 गते चाहिँ गृह प्रवेश गराउने अभियानमा छ। अब हेरौँ,
ठिक छ। त्यो होइन, जे जस्तो हुन्छ
तर अहिले धेरै बाहिरबाट अमेरिकाबाट पनि अस्ट्रेलियाबाट पनि, जस्तै भाइले मलाई आफै भन्नुभयो म गर्छु भनेर होइन, जस्तै रिचाजीले पनि भन्नुभएको छ म आफै व्यक्तिगत गर्छु भनेर।
जे त्यही त होइन। मैले चाहिँ यसो भनौँ न, मैले आफ्नो साथी सर्कलहरूलाई पनि भनिरहेको छु क्या, किनभने अब यो नेपाली फिल्म इन्डस्ट्रीको मान्छेहरू होइनन् उहाँहरू, तर उहाँहरूले त्यसरी च्यारिटी गरिरहनु भएको हुन्छ अनि उहाँहरूलाई पनि समेट्ने कुरा।
भाइ नमस्ते, आराम
त्यही भएर म आफै एक्लै आएर गर्ने भए त ठिक छ होइन, किन उहाँहरूलाई पनि अब ल है थोरै जम्मा गरेर गरौँ गरौँ होइन, गर्ने दाइ
भाइ। यसो गरौँ न, भाइको एउटा पहिला गरौँ, अनि फेरि भाइ मार्फत पनि कुरा हुन्छ, जम्मा गरौँ। यो भयो भने हाम्रो फाइदा के हुन्छ भने र व्यक्तिगत रूपमा आफै गएर पनि यसो गर्दैछौँ भनेपछि हामी त्यो हाम्रो लागि पनि प्लस पोइन्ट हुन्छ क्या।
हुन्छ। हुन्छ हुन्छ, नो प्रब्लम।
कहिले
म तपाईँलाई खबर गरिहाल्छु दाइ, मैले आफै भनिसकेपछि त गरिहाल्छु।
कहिले हुन्छ ल, आज भोलि पर्सि मेरो काम छ, हप्तामा कहिले हुन्छ भन्दाखेरि त्यो पनि
मेरो अहिले चाहिँ एकदम सानो भिडियो गरेको छ, म जाँदैछु होइन, त्यहाँ फर्केर आइसकेपछि
खबर पाउनुहुन्छ।
हुन्छ दाइ, म भन्छु अरूलाई।
ओके ल भाइ, धेरै धेरै धन्यवाद भाइ।
ए तपाईँले पाउनु
यता यता।
आउँदैछ।
मोटरसाइकल।
हस् हुन्छ। अब एकैचोटि आएपछि
बाबुलाई फोन गरेँ, बाहिर छु भने
ए आउँदैछ। म लेखान भाइ नै भन्छु।
दिनको कलेक्सनमा अहिलेसम्मको रेकर्ड तोड भनेकै सकिएको नि हो भनेकै भने नि मान्छे अहिलेसम्मको उदाहरण सरले पनि भन्नुभयो, बाबुजीले पनि भन्नुभयो, अहिलेसम्म त्यो कुनै पनि चलचित्रको एक दिनको त्यो 2+ जुन छ नि व्यापार, त्यो त कसैको पनि भएको छैन। र अरू त होइन, 15 दिन चाहिँ कायम भइदियो हुन्थ्यो भन्ने, बस त्यति भए पुगिहाल्थ्यो। यो 100 दिन मनाउनु पर्दैन, 50 दिन मनाउनु पर्दैन। तर जुन प्रकारको 3-4 महिना यता चाहिँ सुनसान स्थिति थियो होइन, 10% पनि अकुपेन्सी थिएन नि हलमा। तर त्यसलाई चाहिँ जुन मिट गर्दै नि अहिले आएर 81 त्यो मेला होइन, धेरै पछि हेर्न पाउँदा चाहिँ गजब। सबै चलचित्रकर्मीहरूको लागि, त्यसका लागि भाइ चाहिँ धेरै बधाईको पात्र।
Thank you भाइ।
आज पनि राम्रै छ नि त,
अब भोलि छुट्टी भएकोले भोलि अलि होला।
भोलि त भयङ्कर भइहाल्छ।
यसपालि इन्डिभिजुअल इन्डिभिजुअल मान्छेले हल बुक गर्दैछन्।
ए ल, त्यो नायिकाजीलाई पनि खबर राखिदिनु
नायिका चाहिँ गाडी जाममा म बिहानदेखि थिएँ, अनि चापा गाउँ गएको थिएँ, अनि त्यहाँबाट आउँदाखेरि
ए सुरवीरजी, अनि बाहिरतिर जाने प्रोग्राम छ कि छैन?
जाने अब यहाँ अलिकति एक दुई दिन यता खटेर
जाने कहिले? झापा कुन दिन जाने? झापा जाने दिन चाहिँ मङ्गल
यो नेपाल यातायात राष्ट्रिय महासङ्घको महासचिव हुनुहुन्छ नि सरोज सिटौला, उहाँले व्यक्तिगत हल बुढा र बुढीले रिजर्भ गर्नुभएको छ कि यसरी 31 बजेको हल बुक गरेर बिहान सहयोग गर्नु।
त्यसै गरी अब बुक गर्नु पऱ्यो क्या, सबै बुक गरेर। ए आज गएर हेरिसकेपछि तर बहुत राम्रो भएको छ, टिम पनि गजब भइदियो क्या एक प्रकारको। जुन गोपीवालाले जुन सपोर्ट गरे र सबभन्दा अहिले आएर मलाई त्यो कुमार भाइको नै त साह्रै नै मलाई कुमार भाइको चाहिँ जति तारिफ गरे पनि कम लागिरहेको छ। कुनमा सम्हालिरहेको छ नि उसले।
हो
ओहो नानी के
कान्छी सुपुत्री
अस्ति आएकी चाहिँ, अस्ति टिभीमा आएकी चाहिँ को
जेठी जेठी
नमस्कार,
जेठी? ए
बधाई छ एकदम तिमीलाई।
thank you. Hello नानी,
खोइ त अङ्कललाई बधाई भन्नु पर्दैन?
thank you.
किन आएन?
आउँदैछ।
तपाईँ त क्यामेरा त हराइदिइहाल्नु पऱ्यो।
उहाँले त दारी टिभी भन्दै हिँड्नु भएको छ त, के हो यस्तो?
दारी टिभी, दारी टिभीको ल खिच्छ खिच्नु पाइदिन्छ, सबैको खिच्नु पाइदिन्छ।
दारी टिभी भन्दै आउनु। म झम्मै मोबाइल खोज्थेँ, तपाईँलाई थाहा थिएन, साँच्चै थाहा थिएन।
तपाईँको युट्युब च्यानल कहिलेदेखि सुरु गरेँ?
मेरो अहिले भर्खर, मेरो त अलि एङ्गल विशेष हुन्छ है हजुर।
एङ्कलै विशेष
छोरोसँग बस्नु न।
दाइको फरक कोड हो दाइ?
ए फरक फोन अनुपले मार्ला फेरि।